नमस्कार, न्यू आइपिओ इन्फर्मेसन च्यानलमा हजुरहरू सम्पूर्णमा स्वागत छ। भर्खरै मात्र बुक बिल्डिङ प्रक्रिया मार्फत आइपिओ निष्कासन गरी बाँडफाँड सम्पन्न गरेको सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको सेयर नेप्सेमा कहिलेसम्ममा लिस्टिङ होला र दोस्रो बजारमा कहिलेदेखि कारोबारमा आउला र यो कम्पनीको ओपनिङ रेन्ज कति तोकिएला, कम्पनीको सेयरलाई हामीले सर्ट टर्ममै सेल गरेर प्रफिट बुक गर्नुमा फाइदा होला कि लङ टर्मको लागि कम्पनीको सेयरलाई होल्ड गरेर कम्पनीले वितरण गर्ने लाभांश खाँदा ठिक होला। त्यस्तै कम्पनीले जति पनि सेयर बाँडफाँड गरेको छ त्यो सम्पूर्ण सेयर लकिङमा रहने हुँदा कम्पनीको सेयर सङ्ख्या भनेको अत्यधिक मात्रामा कम रहेको हुँदाखेरि यो कम्पनीमा सेलिङ प्रेसर अथवा सप्लाई कम आउने भएको हुँदाखेरि यो कम्पनीको दोस्रो बजारमा मार्केट प्राइस कहाँसम्म पुग्ला त भनेर यिनै विषयवस्तुलाई समेटेर यो भिडियोभित्र रहेर चर्चा गर्नेछौँ। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियोलाई एउटा लाइक पनि गर्नुहोला। अब भने लागौँ आजको मुख्य विषयवस्तुतर्फ। सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले सर्वसाधारणलाई निष्कासन गरेको सेयर शुक्रबार बाँडफाँड गरेको हो भने बिक्री प्रबन्धकका अनुसार यो कम्पनीको सेयर नेप्सेमा लिस्टिङ हुनको लागि केही समय लाग्ने, अर्थात् नेप्सेमा लिस्टिङ गर्नको लागि काम भइरहेको हुँदाखेरि अबको 10 दिनदेखि 15 दिनको समय अवधिभित्रमा यो कम्पनीको सेयर नेप्सेमा सूचीकरण हुने भएको छ भनेर जनाएको छ। नेप्सेमा सूचीकरण भएपछि नेप्सेमा सिमेन्ट कम्पनीको सङ्ख्या भने 4 पुग्नेछ। हाल नेप्सेमा Shivam cement, Ghorahi cement, Sonapur minerals गरी 3वटा कम्पनी सूचीकरण छन् भने अहिले सूचीकृत 3वटा कम्पनीको प्रिमियममा आइपिओ निष्कासन गरेका थिए भने सर्वोत्तम सिमेन्ट भने बुक बिल्डिङ प्रक्रिया मार्फत आइपिओ निष्कासन गरेको हो। नेप्सेमा सूचीकृत सिमेन्ट कम्पनी मध्ये सबैभन्दा पुरानो सिमेन्ट कम्पनी भनेको शिवम सिमेन्टको संस्थापक सेयरको समेत लकिङ पिरियड खुल्ला भइसकेको छ भने घोराई सिमेन्ट र सोना सिमेन्ट भन्ने केही महिना अगाडि मात्रै नेप्सेमा सूचीकृत भएका कम्पनीहरू हुन्। नेप्सेमा यसअघि सूचीकृत कम्पनीमध्ये शिवमको सबैभन्दा कम 12% मात्रै सेयर सर्वसाधारणलाई निष्कासन गरिएको थियो भने घोराईको 20% र सोना मिनरल्सको 40% सेयर सर्वसाधारणलाई निष्कासन गरिएको थियो। सर्वोत्तम सिमेन्टको सवालमा भने कुल चुक्ता पुँजीको 12.91% मात्रै सेयर सर्वसाधारणमा निष्कासन गरिएको छ भने सर्वसाधारणलाई 4 करोड 65 लाख किताको 12.91%ले हुन आउने 60 लाख किता सेयरमध्ये 40% अर्थात् 24 लाख किता योग्य संस्थागत लगानीकर्ताहरूलाई वितरण गरिएको छ भने बाँकी 60% सर्वसाधारणलाई बाँडफाँड गरिएको छ। 60 लाख किताको 60% अर्थात् 36 लाख कितामध्ये 9,30,000 किता स्थानीय उद्योग प्रभावितलाई छुट्याएको थियो भने त्यसपछि बाँकी 26,760,000 किता सेयरको 10% अर्थात् 2,67,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि छुट्याएको थियो। स्थानीयलाई जारी पुँजीको 2% अर्थात् 9,30,000 किता छुट्याइएकोमा बिक्री नभएको 6,81,530 किता समेत सर्वसाधारणलाई थप गरी निष्कासन गरिएको थियो। 2,48,470 किता सेयर वैदेशिक रोजगारमा गएकालाई बाँडफाँड गरिएको थियो। सबै गरेर 30,84,530 किता सेयर सर्वसाधारणलाई वितरण गर्ने भनिए पनि त्यसमध्ये 1,54,227 किता सेयर भने म्युचुअल फन्ड र कम्पनीका कर्मचारीहरूलाई छुट्याएर बाँकी 27,76,076 किता सेयर मात्रै सर्वसाधारणलाई निष्कासन गरिएको थियो। सर्वोत्तम सिमेन्टको सेयरको लागि 9,58,959 आवेदकले 5,05,38,310 किता सेयरको लागि आवेदन दिएका थिए भने त्यसमध्ये 55,521 जना आवेदकले 50 किता र बाँकी 26 आवेदकले थप एक एक किताका दरले सेयर प्राप्त गरेका थिए। 1,342 जना आवेदकको आवेदन विविध कारणले रद्द अर्थात् रिजेक्ट भएको थियो भने बुक बिल्डिङ विधि अनुसार सेयर निष्कासन भएको सर्वोत्तम सिमेन्टको सेयरमध्ये पहिलो चरणमा सर्वसाधारणको लागि निष्कासन भएको सेयर मात्रै बजारमा किनबेचको लागि उपलब्ध भने हुनेछ। सबैभन्दा ठूलो हिस्सा 87.09% हिस्सा ओगटेको संस्थापकको सेयर किनबेच नै हुने छैन। संस्थापक सेयर भने 3 वर्षको लागि लकिङमा राखिएको हुँदाखेरि यो सेयर सङ्ख्या भने कारोबारमा आउने छैन। त्यसैगरी बुक बिल्डिङ विधि अनुसार सर्वसाधारणलाई निष्कासन गर्ने भनिएको 60 लाख किताको 40% अर्थात् 24 लाख किता सेयर योग्य संस्थापक लगानीकर्ताको हातमा रहेको छ र बुक बिल्डिङ नियमावली अनुसार योग्य संस्थापक लगानीकर्ताहरूले 6 महिनासम्म आफूले पाएको सेयर बिक्री गर्न पाउने छैनन्। यसर्थ अर्थात् तिनीहरूको सेयर पनि लकिनमै रहने भएको हुँदाखेरि त्यसैगरी म्युचुअल फन्डहरूले पाएको 1,54,227 किता सेयर पनि 6 महिनासम्म लकिङ पिरियडमै रहने हुँदाखेरि उनीहरूले प्राप्त गरेको सेयर पनि लकिनमै रहने व्यवस्था रहेको हुँदाखेरि दोस्रो बजारमा कारोबारमा भने आउने छैन। अर्को कर्मचारीले पाएको 1,45,227 किता पनि अर्को कर्मचारीले पाएको 1,54,227 किता पनि 3 वर्षसम्म बिक्री गर्न पाउने छैनन्। स्थानीय उद्योग प्रभावितले पाएको 2,48,470 किता समेत 3 वर्षको लागि लकिङमा रहने हुँदाखेरि यो सेयर सङ्ख्या पनि दोस्रो बजारमा कारोबारमा भने आउने छैन। स्थानीय उद्योग प्रभावितले पाएको 2,48,470 किता समेत 3 वर्ष बिक्री गर्न नपाइने प्रावधान रहेको हुँदाखेरि योग्य संस्थागत लगानीकर्ताहरूले पाएको 26 लाख किता र म्युचुअल फन्डले पाएको 1,54,227 किता 6 महिनासम्म बिक्री गर्न नपाइने प्रावधान रहेको हुँदाखेरि उद्योग प्रभावित र स्थानीय बासिन्दाहरू कर्मचारीले पाएको सेयर समेत 3 वर्षको लागि बिक्री गर्न नपाइने हुँदा सर्वोत्तमको सेयर नेप्सेमा सूचीकृत हुँदा धेरै कम मात्र सेयर बिक्रीको लागि उपलब्ध हुने सम्भावना भने बढिरहन्छ। त्यसैगरी सेयर बजारमा माग र आपूर्तिले कुनै पनि कम्पनीको सेयर मूल्य निर्धारण हुन्छ भने सेयरको आपूर्ति पक्ष अर्थात् सप्लाई एकदमै कम हुने हुँदा सर्वोत्तमको सेयर सूचीकरण हुनसाथ केही समयको लागि आकर्षक प्राइस हुने सम्भावना पनि बढी देखिन्छ। सर्वोत्तम सिमेन्टको जारी पुँजीको 5% अर्थात् 27,76,076 किता सेयर मात्रै कारोबारमा आउन योग्य रहनेछ र आइपिओमा सेयर पाएका मध्ये पनि धेरै कम मात्रै दोस्रो बजारमा बिक्रीमा आउने हुँदा सर्वोत्तम सिमेन्टको सेयर आपूर्ति अर्थात् सप्लाई कम हुने भई मूल्य बढ्ने सम्भावना भने अधिक रहेको छ। सर्वोत्तम सिमेन्ट कम्पनीको आइपिओ सर्वसाधारणले 360 रुपैयाँ 90 पैसामा 55,521 जनाले 50 किताको दरले प्राप्त गरेका छन् भने बजारमा अन्य सिमेन्टको मूल्य 500 भन्दा माथि कारोबार भइरहेको अवस्थामा भने सर्वोत्तम सिमेन्टको मूल्य पनि सोही आधारमा आइपिओको मूल्यभन्दा दोब्बर मूल्यमा बिक्री गर्न सकिने अनुमान भने लगानीकर्ताहरूले लगाउन थालेका छन्। बजारमा 100 रुपैयाँमै सेयर निष्कासन गरेको मुक्तिनाथ कृषि कम्पनी, नेपाल वेयर हाउसिङ लगायतका कम्पनीहरूको सेयर मूल्य 1000 भन्दा माथि मूल्यमा कारोबार भएको थियो भने नयाँ सूचीकृत कम्पनीको सेयर बजारमा माग बढी हुने गर्दछ। माग बढी र आपूर्ति कम अर्थात् सप्लाई कम हुँदा सेयरको मूल्य स्वाभाविक रूपमा बढ्ने गर्दछ। यही उदाहरणलाई हेर्दा पनि सर्वोत्तमको सेयर मूल्य बढ्ने अपेक्षा गर्न भने सकिन्छ। नेप्सेले ओपनिङ रेन्ज नेटवर्कको 3 गुणासम्म तोकिने व्यवस्था रहेको हुँदाखेरि यो कम्पनीको ओपनिङ रेन्ज भनेको 171 रुपैयाँ 74 पैसादेखि 515 रुपैयाँ 22 पैसाको बीचबाट ओपनिङ रेन्ज तोकिनेछ। यसरी ओपनिङ रेन्जको माथिल्लो बिन्दु 515 रुपैयाँ 22 पैसाबाट ओपन भएको खण्डमा भने कम्पनीको सेयरबाट लगानीकर्ताहरूले 18,000को लगानीबाट 7-8 हजार प्रफिट भने गर्न सक्नुहुनेछ। र दोस्रो बजारमा कारोबारमा आए पश्चात कम्पनीले राम्रो पर्फर्मेन्स गरेको खण्डमा र मार्केटको ट्रेन्ड बुलिस ट्रेन्डतर्फ गएको खण्डमा भने दुई चारवटा सर्किट लागेको खण्डमा कम्पनीको सेयर सजिलै कम्पनीको प्राइस सजिलै प्रति किता 700-800 रुपैयाँ पुग्न सक्ने सम्भावना भने बढिरहन्छ। यसर्थ यो कम्पनीको सेयर तपाईहरुले पनि प्राप्त गर्नुभएको छ भने जबसम्म सेयरको प्राइस बढेर माथितिर जान्छ तबसम्म होल्ड गर्नुहोला र सेयरको प्राइस घट्न थालेपछि तपाईहरुले सेल गरेर प्रफिट बुक गर्न पनि सक्नुहुनेछ। यदि लङ टर्मको लागि राख्न चाहनुहुन्छ भने यो कम्पनीको सेयर कम्पनीको वित्तीय अवस्था ठिकै रहेको हुँदाखेरि यो कम्पनीले केही न केही आफ्ना सेयरधनीहरूलाई लाभांश भने वितरण गर्न सक्नेछ। सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको सेयर रजिस्टरमा एनआइएमबिएस क्यापिटल लिमिटेडलाई नियुक्त गरिएको छ भने कम्पनीको सञ्चालक समितिले क्यापिटललाई फागुन 25 गतेदेखि लागू हुने गरी एनआइएमबिएस क्यापिटललाई सेयर रजिस्टरमा नियुक्त गरिएको हो। यससँगै अब कम्पनीले धितोपत्र सम्बन्धी अभिलेख राख्ने, दाखिल खारिज राख्ने, नामसारी रोका राख्ने लगायतका सेयरधनीहरूको लागत अद्यावधिक गरी राख्ने सम्बन्धी सम्पूर्ण कार्य एनआइएमबिएस क्यापिटल लिमिटेडले भने गर्नेछ। यो त थियो सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड र कम्पनीको सेयर नेप्सेमा कहिलेसम्ममा लिस्टिङ होला, त्यस्तै कम्पनीको मार्केट प्राइस कतिसम्म पुग्न सक्ने सम्भावना रहेको छ भनेर सम्पूर्ण विषयवस्तुलाई समेटेर यो भिडियोभित्र रहेर जानकारी दिने प्रयास गरेको थिएँ।
यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला र केही प्रश्नहरू भए भिडियोको तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो कम्पनीको सेयर तपाईहरुले प्राप्त गर्न सक्नुभयो या भएन भनेर पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आगामी दिनमा यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल न्यू आइपिओ इन्फर्मेसनलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल नोटिफिकेसनलाई अन गर्न भने पनि नभुल्नुहोला। हस्त नमस्ते।